तर जब मान्छेले खुट्टा तान्छन् भने तपाईँले हात यसरी उठाउनुहोस्। जब तपाईँ हात उठाउनुहुन्छ नि, स्वर्गका परमेश्वरले तपाईँको हात थाम्नुहुन्छ र तलबाट खुट्टा तान्नेहरू तिनीहरू आफै पतन भएर जान्छन्। जयमसीह अनि ख्रिस्टीय अभिवादन आदरणीय दर्शकवृन्द, म पास्टर संगम केसी आशाको बाणी मार्फत परमेश्वरको वचन लिएर आएको छु। यो लामो समयसम्म अलिकति ग्याप हुन गयो, किनभने म तपाईँलाई एउटा दुईवटा कुरा भन्न चाहन्छु। म चाहिँ सेवकाईमा अलिकति व्यस्त पनि थिएँ, आफ्नो सेवा पास्टरी सेवकाईमा र बाइबल स्कुलहरूमा पढाउने सेवामा व्यस्त थिएँ र बिचमा अलिकति मलाई बिसन्चो भयो। म तपाईँलाई आज यो भिडियो मार्फतै भन्न चाहन्छु, म अलिकति बिसन्चो पनि भएँ, मलाई अलिकति बिसन्चो भएँ, म सन्चो भइनँ अनि अलिकति शरीरमा स्वस्थ नभएको कारण र गएको जुन 3 तारिक 2026 जुन 3 तारिकमा अचानक मलाई अलिकति गाह्रो भएर म नर्विक हस्पिटलमा इमर्जेन्सीमा म भर्ना पनि हुनु पर्यो र धन्न मेरो श्रीमती मसँगै हुनुहुन्थ्यो, मेरो आन्टी मसँगै हुनुहुन्थ्यो र जसले मलाई यही कोठामा बसिरहँदाखेरि म बिमारी भएँ, जसले गर्दा म चाहिँ नर्विक हस्पिटलमा इमर्जेन्सी वार्डमा गएर भर्ना हुनु पर्यो र मेरो मुटुमा भनौँ मेरो धड्कन, मेरो सास फेर्न मलाई गाह्रो भएको कारण डाक्टरहरूले मेरो ट्रिटमेन्ट गर्नुभयो र म जुन 4 तारिक बेलुका 5:30 बजे डाक्टरको अब्जर्भेसनपछि सबै कुरा ट्रिटमेन्ट गरिसकेपछि म फर्केर फेरि घरमा आएँ र म झन्डै 3-4 हप्ता जस्तो म फेरि आराम पनि गरेँ। अनि मैले तपाईँलाई यो कुरा किन भने भनेर दर्शकवृन्द, मानिसको जीवन हो। परमेश्वरको वचनमा प्रभु येशूले के भन्नुहुन्छ भने यो मत्तीको सुसमाचार 26 अध्यायको सायद 46 पदमा हुनसक्छ, त्यहाँ लेखिएको छ, प्रभुले भन्नुहुन्छ, जागा रहो प्रार्थना गर, जागा रहो प्रार्थना गर, परीक्षामा नपर, आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ भनेर प्रभुले भन्नुहुन्छ। आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। येशू ख्रीष्ट क्रुसको मृत्युमा जानभन्दा अगाडि उहाँले आफ्ना चेलाहरूसँगै गेत्समनीको बगैँचामा प्रार्थना गर्न जाँदै गर्दाखेरि याकुब र यूहन्ना, पत्रुस, याकुब, यूहन्ना तीनजनालाई मसँगै बसेर तिमीहरू प्रार्थना गर, मेरो प्राण शोकले मरेतुल्य भएको छ, तिमीहरू मसँग जागा रहेर प्रार्थना गर भनेर प्रभुले भन्नुहुन्छ। अनि प्रभु येशू ख्रीष्ट प्रार्थना गर्न जाँदै गर्दाखेरि, उहाँ प्रार्थना गर्न जाँदाखेरि आफ्ना चेलाहरूलाई पनि तिमीहरू यहीँ बस, म चाहिँ अलिक पर गएर प्रार्थना गर्छु, तिमीहरू मेरो लागि पनि प्रार्थना गर भनेर प्रभुले भन्नुहुन्छ। भन्दै गर्दा चेलाहरू चाहिँ थाकेका थिए, लोलाएका थिए, उनीहरू निदाउँछन्। पहिलोचोटि प्रभु येशू प्रार्थना गरेर आउनुहुन्छ, चेलाहरू सुतिरहेका थिए। अनि प्रभुले त्यही, अनि दोस्रोचोटि पनि प्रभु प्रार्थना गरेर आउनुहुन्छ, त्यति बेला पनि चेलाहरू निदाइ नै रहेका थिए। तेस्रोपल्ट पनि आउँदाखेरि उनीहरू निदाइ नै रहेका थिए। अनि प्रभुले भन्नुहुन्छ, जागा रहो, प्रार्थना गर, परीक्षामा नपर, आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। प्रभु येशू ख्रीष्ट आफ्नो मृत्यु कस्तो प्रकारले हुन्छ भनेर मत्तीको सुसमाचार 16 अध्यायमा, 17 अध्यायमा अनि 21 अध्यायमा प्रभु येशू ख्रीष्टले आफ्नो मृत्युको बारेमा अगाडिबाटै भन्नुभएको थियो। प्रिय दर्शकवृन्द, मैले तपाईँलाई यो कुरा किन भने भन्दाखेरि धेरैचोटि सेवामा लाग्ने व्यक्तिहरू परमेश्वरको सेवा गर्छु भनेर आफ्नो जीवन येशू ख्रीष्टको सुसमाचारको निम्ति, परमेश्वरको राज्यको सुसमाचारको निम्ति र मण्डलीमा, मण्डली बाहिर धेरै मानिसहरूको बिचमा प्रभुको वचनबाट म सेवा गर्छु, आफ्नो जीवन परमेश्वरलाई समर्पण गरेर ख्रीष्ट येशूमा मानिसहरूलाई ल्याउँछु भनेर जसरी आफ्नो जीवन उनीहरूले होमिएका छन्, दिएका छन्। दर्शकवृन्द, म यो कुरा तपाईँलाई भन्न चाहन्छु, दिएका छन् जसको जीवनमा कहिलेकाहीँ गाह्रो हुँदो रहेछ। प्रभुले भनेको जस्तै म पनि मेरो आफ्नो जीवनमा पनि जुन मण्डलीमा, जुन चर्चमा मैले सेवा गरेँ, म आज तपाईँलाई स्पष्ट भन्न चाहन्छु, त्यो चर्चमा मैले डिकनको रूपमा सेवा गरेँ, जवान सङ्गतिको अगुवा हुँदै डिकनको रूपमा। त्यसपछि म एल्डरमा अभिषेक भएँ, त्यसपछि म एसिस्टेन्ट पास्टर भएँ, त्यसपछि मैले सिनियर पास्टर भएर सेवा गरेको 23 वर्ष भयो आशा प्रेसबिटरियन मण्डलीमा। स्मरण रहोस्, मैले गरेको डिकनको सेवकाई, मैले गरेको एल्डरको सेवकाई र प्रेसबिटरियन चर्चमा एउटा अभिषेक पाएर, अर्डेन पाएर मात्रै त्यो लिडरमा सेवा गर्न पाइन्छ। हाम्रो प्रेसबिटरियन चर्चको नियम चाहिँ त्यस्तो छ, परमेश्वरको अभिषेक नपाइकन, बाइबलको परमेश्वरको वचनको ज्ञान नजानिकन र परमेश्वरको दासहरूबाट अभिषेक नलिकन चाहिँ उसले सेवा गर्न पाउँदैनन्। म त्यस्तो मण्डलीमा, त्यस्तो परिवेशमा हुर्केँ अनि म त्यही मण्डलीमा सिनियर पास्टरको रूपमा अभिषेक भएर पास्टरको सेवा गरेँ र अहिले पनि गरिरहेको छु। तर अहिले म एक किसिमले लिभमा, छुट्टीमा जस्तै बसेको छु। आज म तपाईँलाई के भन्छु भने दर्शकवृन्द, सेवा गर्न मन लाग्छ, कहिलेकाहीँ पास्टरको जीवनमा पनि, हाम्रो सेवा गर्ने व्यक्तिको जीवन एउटा बर्न्ट आउट जस्तै हुँदो रहेछ क्या। सेवा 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 सेवा, मानिसहरूको बिचमा परमेश्वरको वचन बाँडेको छ, सिकाएको छ, हौसला दिएको छ, गरेको छ। तर हेर्नुहोस्, म तपाईँलाई भन्छु दर्शकवृन्द, मेरो आफ्नो व्यक्तिगत जीवनमा भन्दै गर्दाखेरि म पुलपिटबाट मानिसहरूलाई परमेश्वरको वचनबाट उत्साह दिएको हुन्छु, उनीहरूलाई हौसला दिएको हुन्छु, उनीहरूलाई एउटा एक प्रकारको इनर्जाटाइज गरिरहेको हुन्छु, एकदमै उनीहरूलाई प्रभुको वचनतर्फ डोर्याइरहेको हुन्छु। रमाइलो कुरा छ। तर घर फर्केर आउँदै गर्दाखेरि आफ्नो घरमा पछाडि आफ्नो समस्याहरू जिउका हुन्छन्, आर्थिक कुराहरू, परिवारका कुराहरू, कति मिलाउनु पर्ने कुराहरू, अनि कहिलेकाहीँ पुलपिटमा वचन दिँदै गर्दा घरमा आउँदा चाहिँ म खाली, शून्य अनि एकदमै निराश, त्यस्तो पनि म नभएको होइन भएको थियो। यद्यपि म तपाईँहरूको बिचमा आशाको बाणी मैले प्रभुको वचन बोलेँ, तपाईँलाई थाहा छ वचन र जीवन भन्ने प्रोग्राम भरोसा खबर मार्फत, त्यसमा झन्डै 116वटा एपिसोडहरू छ। अनि अर्को फेथ बाई साइट भन्ने ठाउँमा पनि अनलाइनबाट मेरो वचनहरू छ। तपाईँले धेरै ठाउँमा मैले बोलेको सुन्नुहुन्छ। दिपेन्द्र भाइले धेरै मेरो भिडियोहरू बनाउनु भएको छ, जो मेरो प्राविधिक मित्र हुनुहुन्छ। आज म तपाईँलाई के भन्न चाहन्छु भने, किन यति लामो समयसम्म यो मेरो वचन ग्याप भयो भन्दाखेरि पहिलो कुरा चाहिँ म बिमारी भएँ, दोस्रो कुरा म धेरै थाकेको थिएँ, तेस्रो कुरा प्रभुको काम गर्छु मनमा छ, तर शारीरिक दुर्बलताले गर्दा, अघि प्रभुले भन्नुभयो नि, आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। प्रभुले भन्नुहुन्छ जागा रहो, प्रार्थना गर, परीक्षामा नपर। परीक्षा पनि आउँछ हाम्रो जीवनमा, किनभने हामी स्वर्गबाट फुत्त झरेका मानिसहरू होइनौँ, हामी सबै कुरामा पोख्त भएका मानिसहरू होइनौँ, हामी येशू ख्रीष्ट जस्तै होइनौँ। वास्तवमा येशू ख्रीष्ट जस्तै हुने प्रयत्न त हामी गर्छौँ, तर येशू ख्रीष्ट नै चाहिँ हामी होइनौँ। उहाँ त निर्दोष हुनुहुन्थ्यो, उहाँ त निष्कलङ्क हुनुहुन्थ्यो। तपाईँ र मलाई ख्रीष्ट येशूले परमेश्वरको राज्यको सन्तान बनाउन भनेर, प्रभु येशू ख्रीष्ट हामीलाई निष्कलङ्क अनि निर्दोष बनाउन भनेर उहाँले साँच्चै नै हामीलाई परमेश्वरले ख्रीष्ट येशूमा तपाईँ र मलाई चुन्नुभयो। यो कुरा हामीले बुझ्नुपर्छ। अनि यो कुरा भन्दै गर्दाखेरि हामी समाजमा छौँ, शरीरमा छौँ, संसारमा छौँ, हाम्रा वरिपरि धेरै परिवेशहरू छन्, धेरै कुराहरू हामीसँग ठोकिन्छौँ, हामीहरू धेरै कुराहरूको चुनौती सामना हामीले गर्नुपर्छ। हामीलाई पछाडिबाट हेर्ने मानिसहरू छन्, औँलाउने मानिसहरू छन्, हामीलाई लक काट्ने मानिसहरू छन्। हामी कसरी हिँड्नुपर्छ, कसरी जिउनुपर्छ, हामी होसियारी हुनुपर्छ। अनि यी दिनहरूमा मैले सिकेको कुरा चाहिँ, प्रिय दर्शकवृन्द, मैले सिकेको कुरा चाहिँ धेरैचोटि अरूको लागि जिउँछु भन्दै गर्दाखेरि म आफ्नो लागि जिएको छु कि छैन। म अरूलाई प्रेम गर्छु, अरूलाई माया गर्छु, अरूलाई वास्ता गर्छु भन्दै गर्दाखेरि मैले आफूलाई चाहिँ माया गरेको छु कि छैन, मैले आफ्नो शरीरको चाहिँ ख्याल गरेको छु कि छैन, अथवा म कसरी बाँचिरहेको, यो कुराले मलाई धेरै छोएको छ। त्यसकारण दर्शकवृन्द, म आज तपाईँलाई यो छोटो सन्देश भनौँ आशाको बाणी मार्फत भन्न चाहन्छु। म किन दिपेन्द्र र मेरो बिचमा किन ग्याप भयो, हामीले किन भिडियो बनाउन सकेन भन्नु कारण त्यही तीनवटा कारण। एउटा, म बिमारी भएँ। दोस्रो कुरा, मेरो जीवनमा पनि नैराश्यताहरू आए। तेस्रो कुरा, मैले समय दिन सकिनँ, म धेरै थाकेँ। त्यसकारण आज म तपाईँलाई आशाको बाणी मार्फत भन्न चाहन्छु, फेरि परमेश्वरले मलाई पुनर्जागृत गराउनु भएको छ। कुनै कुनै समय मैले तपाईँलाई वचनमा भनेको थिएँ, म हरेक बिहान 5 बजे चर्चमा गएर प्रार्थना गर्छु भनेर मैले तपाईँलाई भनेको थिएँ। तर जब म बिमारी भएँ, मैले हेर्नुहोस् 7 महिनासम्म म चर्चमा गएर प्रार्थना गर्न सकिनँ, किन बिरामी भएको कारण हिँड्न सकिनँ, गाह्रो भयो, मन भारी भयो, शरीर थाक्यो, विभिन्न कुरा विभिन्न परिवेशहरू आए, जसले गर्दाखेरि मैले चर्चमा, मण्डलीमा, ख्रीष्टको क्रुसको वेदीमा गएर प्रार्थना पनि गर्न सकिनँ। म यही सिटिङ रुममा बसेर 3 बजी उठेर यहीँ प्रार्थना गरेँ, यहीँ आफ्नै घरमा प्रार्थना गरेँ, तर म चर्च जान सकिनँ। किन? म शरीरको शारीरिक दुर्बलताले गर्दाखेरि म जान सकिनँ। मैले तपाईँलाई यही भन्न चाहेँ, तपाईँ जीवनमा प्रगति गर्न चाहनुहुन्छ होला, तपाईँ राम्रो गर्न चाहनुहुन्छ होला, आउने दिन, आउने भविष्य, आउने 5 वर्षपछि, आउने 2 वर्षपछि म यस्तो गर्छु त्यस्तो गर्छु भन्ने तपाईँको विचारमा होला। यस्तो गर्न पाएँ, यस्तो गर्न पाएँ, यसरी गर्न पाएँ, अथवा यस्तो भइदियो भने तपाईँको मनमा आउँछ होला। त त्यो यस्तो गर्छु यस्तो गर्छु भन्दै गर्दा समय र परिस्थिति हाम्रो साथमा नहुन सक्छ। हामी भविष्यको कुरा गरौँला, म भविष्यमा यस्तो गर्छु भनौँला, तर भविष्य हाम्रो हातमा छैन, किनभने वर्तमान समयमा जो हामी जिरहेका छौँ यो नै हाम्रो लागि काफी रहेछ। त्यसै कारण प्रभु येशू ख्रीष्टले मत्तीको सुसमाचार 6 अध्यायको 33 पदमा त्यहाँ भन्नुहुन्छ नि, त्यहाँ चिन्ता र फिक्रीको बारेमा, तिमीहरू के खाउला के पिउला भनेर पिर नगर, आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त छर्छन् न गोड्छन्, तर पनि स्वर्गका परमेश्वरले तिनीहरूलाई खुवाउनुहुन्छ भन्दै गर्दा के लाउला भनेर पिर नगर, होइन, लिली फुललाई विचार गर, त्यो लिली फुलको सौन्दर्यता चाहिँ सोलोमन राजाले बनाएका दरबारमा उसले सजाएका कुराहरूभन्दा पनि अति सुन्दर थियो भन्ने कुरा पनि त्यहाँ प्रभुले भन्नुहुन्छ। त्यहाँ प्रभुले भन्दै गर्दा भन्नुहुन्छ, तर पहिले परमेश्वरको धार्मिकता र उहाँको राज्यको खोजी गर, अनि सबै थोक तिमीहरूलाई थपिनेछ प्रभुले भन्नुहुन्छ। तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, अनि सबै थोक तिमीलाई थपिनेछ। अनि समस्या चाहिँ के छ भन्दा हामी परमेश्वरको राज्य र धार्मिकता खोज्नुभन्दा पहिला त्यो पछि मिल्ने कुराहरू, भौतिक कुराहरू, संसारका कुराहरू, हाम्रा दैनिक आवश्यकताका कुराहरू, शरीरका कुराहरू, हामीलाई चाहिने कुरा पहिला हामीले खोजिरहेका हुन्छौँ। तर परमेश्वर प्रभु येशू ख्रीष्ट चाहनुहुन्छ हामीले धार्मिकताको राज्य खोजौँ, परमेश्वरको राज्य खोजौँ। यदि त्यो खोज्न बिर्स्यौँ भनेदेखि, आत्मिक कुरा परमेश्वरको राज्यलाई हामीले खोज्न, परमेश्वरलाई पहिलो प्राथमिकतामा राख्न बिर्स्यौँ भनेदेखि, येशू ख्रीष्टलाई हाम्रो जीवनमा हामीले निम्त्याउन छोड्यौँ भनेदेखि, हामी संसारको कुराहरू, हाम्रा दैनिक आवश्यकताहरू, दैनिक उपभोग्य वस्तुहरू, हाम्रो खाँचोहरूलाई पहिला ल्यायौँ भनेदेखि हामी फेल हुँदो रहेछौँ। अनि मैले जानेको कुरा चाहिँ यही हो। अनि शरीरसँगको कुरा पनि यही हो। आत्मा त साँच्चै तयार छ, तर शरीर दुर्बल छ, परीक्षामा नपर। अनि पाइला पाइलामा परीक्षा छ, बाटो बाटोमा परीक्षा छ। हाम्रा हेराइमा, हाम्रा बोलाइमा, हाम्रा भनाइमा, हामीले सोच्दै नसोच्दै हाम्रा विचारहरूमा दुष्ट शैतान गल्लीको कुकुर जस्तै हामीलाई ढुकेर बसिरहेको छ, गर्जने सिंह झैँ कुरेर बसिरहेको छ, हामीलाई कसरी भेट्टाइहालौँ, खाइहालौँ, निलिहालौँ र बर्बाद भनौँ भनेर बसिरहेको छ। अनि त्यही बेलामा हाम्रो मन शिथिल हुन्छ, हाम्रो शरीर कमजोर हुन्छ, अनि हामी थाक्छौँ, अनि हाम्रो आत्मा पनि थाक्छ, जसले गर्दाखेरि हामी असफल हुन्छौँ अथवा परमेश्वरको राज्यमा हामी अगाडि बढ्न सक्दैनौँ। त्यसकारण आज म तपाईँलाई मेरो आफ्नै जीवनबाट यो गवाईबाट भन्न चाहन्छु, यद्यपि त्यो अवस्थामा पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, उहाँ हाम्रो साथमा हुनुहुन्छ। प्रभुले भन्नुहुन्छ नि, यो यूहन्नाको सुसमाचार 16 अध्यायको 33 प्रभुले भन्नुहुन्छ, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। प्रभुले भन्नुहुन्छ, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आज म यो वचन तपाईँको लागि र विशेष मेरै लागि पनि प्राविधिक भाइ दिपेन्द्रले खिचिरहनु भएको छ, म भन्न चाहन्छु यो वचन हेर्नुहोस्, मेरो जीवनबाट तपाईँको र मेरो जीवनमा यस्ता ठोकिने कुराहरू, यस्ता खाँचोका यस्तो धेरै कुराहरू आउँछन्, जसले परमेश्वरको सेवा गर्छु भनेर हामी एक एक रफ्तारमा हिँडिरहँदाखेरि हामीलाई बिचैमा लडाउने कुराहरू आउँछन्। तर आज परमेश्वरको वचनले फेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, लडाउनेहरू लडाउँदै गर्लान्, तर उठाउने ख्रीष्ट येशू हुनुहुन्छ। हामीलाई धकेल्नेहरू धकेल्दै गर्लान्, तर हात थाम्ने ख्रीष्ट येशू हुनुहुन्छ। है, तपाईँ मान्छेहरूले त खुट्टा तान्छन्, हात तान्छन्, तर जब मान्छेले खुट्टा तान्छन् भने तपाईँले हात यसरी उठाउनुहोस्। जब तपाईँ हात उठाउनुहुन्छ नि, स्वर्गका परमेश्वरले तपाईँको हात थाम्नुहुन्छ र तलबाट खुट्टा तान्नेहरू तिनीहरू आफै पतन भएर जान्छन्, तिनीहरू आफै सकिएर जान्छन्। जो तपाईँको विरुद्धमा लाग्छन्, जो तपाईँको बारेमा नराम्रो कुरा गर्छन्, जो तपाईँको विरुद्धमा बोल्छन्, तिनीहरूको न्याय परमेश्वरले गर्नुहुन्छ। बस चुपचाप आत्मामा तयार रहेर प्रार्थनामा लागिरहनुहोस्, जागा रहनुहोस्, परमेश्वरको वचनमा विश्वास गर्नुहोस्, येशू ख्रीष्टलाई आफ्नो जीवनको मालिक र प्रभु बनाएर अगाडि बढ्नुहोस्। परमेश्वरले निश्चय पनि विजय आशिष दिनुहुन्छ। हवस् त दर्शकवृन्द, अलि लामो भयो जस्तो छ, धेरै लामो समयपछि बोलेको कारण समयले पनि बिदा मागिसकेको छ। अनि आशा गरौँ अर्को समय फेरि यसरी नै तपाईँको बिचमा परमेश्वरको वचन ल्याउन सकौँ। हामीले यो वचन हरेक शुक्रबार राख्ने गरेका छौँ, अथवा जहिले राखे पनि केही फरक नपर्ला, हामी त्यो लगातार गर्नेछौँ। प्राविधिक मित्र दिपेन्द्र र म पास्टर सङ्गम केसी तपाईँबाट बिदा हुन चाहन्छौँ। आजलाई आज्ञा दिनुहोस्, फेरि अर्को समय भेट्ने बाचाका साथ जयमसीह अनि नमस्कार।